सम्पूर्ण उपस्थित मेरा मान्यजनहरूलाई सबैलाई म जोजोलोपा भन्न चाहन्छु। यस जङ्गवीर गुभाजु प्रतिष्ठानको 15औँ साधारण सभा कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यस मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, साथै यस जङ्गवीर गुभाजु प्रतिष्ठानका जङ्गवीर गुभाजु प्रतिष्ठानको यस कार्यक्रमको निम्तोलाई स्वीकारेर विभिन्न ठाउँबाट यस जङ्गवीर गुभाजुका दर सन्तान, साथै कुलकुटुम्बा, साथै दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको सम्पूर्णमा मेरो नमस्कार, जोजोलोपा भन्न चाहन्छु। र म यसै वर्ष 2081 साल साउन 6 गते गुरु पूर्णिमाको दिन मेरो आमा दिवंगत हुनुभएको हुँदा आमा कविता मलाई गुनगुनाउन मन लागेको हुँदा एउटा थोरै एकैछिनमा मैले तयार गरेको आमा कविता वाचन गर्न गइरहेछु। मेरो आमाको सम्झनामा र आमा बुवा भनेको हामी सबैतिर भगवान देवी देवता खोज्दै हिँड्छौँ, तर आमा बुवा नै हाम्रो पहिलो भगवान हुनुहुँदो रहेछ। अहिले आमा नहुँदाको कठिन र सम्झनाहरू आइरहँदा मैले यो सानो थोरै भन्न लागिरहेछु, हजुरहरूले स्वीकारिदिनु होला। आमा भनेको अपरम्पार हुनुहुँदो रहेछ। आमा नहुँदा साह्रै अँध्यारो भएको महसुस भइरहेको छ। आमाले भन्नुहुन्थ्यो, जीवन फुल जस्तो हो, एक दिन ओइलिएर झरिजाने हो। आमाको भावना स्वर हृदयको बोली र भाषा कला आमाले करलाई सिकाउनुहुन्थ्यो सधैँ सत्कर्मका पाइला। सिर्जनाका मूल हुन् आमा, सृष्टिको इतिहास। आमाको काख जस्तो शीतल स्नेहमय अरू कहाँ हुँदो रहेछ र। आमाले भन्नुहुन्थ्यो, इष्टमित्र भनेको हुन्छन् लाख, धन सम्पत्ति आफूलाई पुग्ने भन्दा माथि हुन्छ है खाक। आमाले भन्नुहुन्थ्यो, खान नपाए पनि साथीभाइसँग मिठो बोली बोल्नु, घरमा केही नभए पनि लक्ष्मीको बास भएको सबैलाई आभास गराउनु भनेर चाहिँ मेरो आमाले भनेको एक दुईवटा शब्द दिनरात याद आइरहेको हुँदाखेरि मलाई यो कविता थोरै एकैछिनमा गुनगुनाउनु मन पर्यो। र यस हाम्रो जङ्गवीर गुभाजु प्रतिष्ठानमा यस कार्यक्रममा के एउटा कोसेली लिएर जाऊँ न त, किन त्यत्तिकै जाऊँ भन्ने एउटा मनसाय हुनाले हजुरहरूलाई कस्तो लाग्यो स्वीकार गरिदिनु होला भन्दै मेरो हामी अब मरेपछि मात्रै यो ज्ञानहरू आउँदो रहेछ। जिउँदै हुँदा हामीहरूले आमा बुवाहरूलाई चाहिँ मान्ने, भगवान् हुन् भनेर पूजा।